हेलो एभ्रिवान, नमस्ते सेवारो। हजुरहरूलाई स्वागत छ यो मेरो एनदर भ्लगमा। र सदा चाहिँ आज पनि म हजुरहरूमा आज एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। र यो भिडियो चाहिँ रहेको छ हाम्रो अब गाउँघरमा है। अहिले दाउरा चिर्ने बोक्ने कार्यक्रम चलिरहेछ। अहिले त्यस्तै त्यस्तै समय हो। सो त्यस्तै आज दाउरा बोक्ने कार्यक्रम छ। र फाइनली आजको दिन कस्तो हुनेछ, कस्तो रहनेछ भन्ने अब हेर्दैछौँ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै हामी ढिला नगरिकन भिडियोतर्फ लागौँ है त। फाइनली गाइज, म चाहिँ हजुरहरूलाई पहिलो सर्वप्रथम चाहिँ हाम्रो गाउँघर देखाउने छु। हाम्रो गाउँघर यस्तो यस्तै रहेको छ, एकदम हराभरा फर्किसकेको छ। र यो हाम्रो चाहिँ बल खेल्ने ठाउँ ग्राउन्ड रहेको छ। यति भन्दै हामी भिडियोतर्फ लाग्नेछौँ। आजको हाम्रो लोकेसन रहेको छ यो पारी भिर, यो पारी भिर ठाउँबाट चाहिँ हामी दाउरा बोक्नेछौँ। र हाम्रो साथीभाइहरू गइसकेको छ, म पनि जाँदैछु। अब हेरौँ है त कस्तो हुन्छ हाम्रो आजको दिन। Let's begin. र फाइनली गाइज, हामी चाहिँ हाम्रो लोकेसन एरियातिर लगभग लगभग पुग्नै आँटेका छौँ। यो चाहिँ हाम्रो परापूर्वकालदेखि नै नाम राखिआएको यो महावीर भन्ने भिर रहेको छ। वास्तवमा यो महावीर चाहिँ वीर मौरी बसेको कारण यसलाई चाहिँ महको भिर भनेर नाम राखिएको हो, नामाकरण गरिएको हो। सो आजको दिन यस्तै यस्तै रहेको छ, यस्तै बाटोतिर हिँड्नुपर्ने अवस्था रहेको छ। समथिङ 40-50 केजीको भारी बोकेर यस्तो बाटोमा हिँड्नुपर्ने छ। सो आजको दिन धेरै डेन्जर डेन्जर छ, हेर्न सक्नुहुनेछ है। र यो ठाउँलाई चाहिँ च्याप्लेरी भनेर भन्छ, किनभने यहाँ खरखरे ढुङ्गा थियो अरे पहिला। सो त्यो खरखरे ढुङ्गालाई चाहिँ कुटेर बनाएको यो कुलो हो। सो यही कुलोमा अब बाटो पनि भएको छ। वाउ, एकदम डेन्जर छ साथीहरू। भिरको बिचबाट हिँड्नुपर्ने छ। यतिको बाटोमा हामी आज दाउरा बोक्नुपर्ने छ। सो म चाहिँ फेरि धेरै समयपछि यो ठाउँ आएको, एकदम एकदम डर लागिरहेको छ। त्यही पनि गाउँघर हो, काम गर्नै पर्छ। त्यो के हुन्छ, कर लाग्छ। सो र हामी जाने माथि हो कि तल हो? वाउ, फाइनली हाम्रो लोकेसन, हाम्रो दाउरा चाहिँ यहाँ रहेको छ। यो बर्खामा चाहिँ यो छाँगा धेरै ठुलो हुन्छ, अहिले खोला अलिक सानो भएको कारण ठिक छ।
अहिले चाहिँ पुरा मृगलाई ढुङ्गाले हान्दैछ। यता चाहिँ एलेक्स गइरहेको छ। बन्दुक भए यतिकोमा मारिन्थ्यो है, तर खासै ठुलो चाहिँ छैन त्यो।
हाम्रो लाठीहरू फाइनली दाउरा बोक्दैछन्। बबाल बबाल बोक्छ यस्तो भिरमा पनि। मैले राम्री भनेको त लजाएन न, अहिले त लुक्नु छाड्यो।
गरेर हिँडिसकेका छौँ।
खाजा घिचिङ गरेर हिँडिसकेका छौँ।
के तिमीहरू बेमा गएर डेरामा बसेर लजाउँदै बसेको
लजाउँदै बसेको
गर्छ? घर कहाँ हो? घर कहाँ हो? काकारी
काकारी
उयो त झन् के साह्रो लजाएको। मालेको छ है।
मालेको छ है।
अहिले चाहिँ हामी ठ्याक्कै चेप्लेटी भीमा दाउरा बोकिरहेको अवस्थामा।
चैतको महिना गुराँसै फुल्यो ए नि हौ पार्यो नि बनरातै भयो होला।
भयो होला।